ए कति धेरै हो आमा।
खाइदिने हो नि त यस्तो त अनि चट्ट।
हामी चाहिँ अहिले भर्खरै वन प्रवेश गरिसकेको छौँ है।
हरियोमा यत्रो रहेछ हरियो पनि।
चाहिँ कमिला पोल्न चाहिँ अरिङ्गाल पोलायो भन्दा पनि गाह्रो हुन्छ। अरिङ्गाल त बरु घोचा लगाएर पोल्न सकिन्छ, तर कमिला चाहिँ रुखमा चढ्नुपर्छ।
फाल्दैन।
ल कमिला चाहिँ है। त्यो रानो भनिन्छ, किरा होइन है, यो कमिलाकै रानो हो। एकदमै दामी तरिकाले पाक्दैछ हाम्रो कमिला चाहिँ। So hello and namaste everyone, welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी चारजना छौँ, जयराम, हाम्रो विष्णु काका, अनि नवीन बाबा अनि म चाहिँ आज चाहिँ बिहान बिहानै कमिला पोल्नलाई जान लागेको। रातो कमिला ब्याङमाता पनि भनिन्छ होइन, ठाउँअनुसार नाउँ धेरै फरक फरक नाउँहरू हुन्छ। कतिपय मान्छेलाई थाहा छैन होला के हो कमिला भनेको, कस्तो हुन्छ रातो कमिला के हो, त्यस्तो पनि खान्छ र जस्तो पनि लाग्न सक्छ। हामी चाहिँ पहिल्यैदेखि नै चलिआएकै हो यो चाहिँ। रातो कमिलाले चाहिँ अहिले फुल पार्ने सिजन हो। अहिले वन चाहिँ यस्तो हरियो पालुवा पलाइसकेको छ र रुखमा चाहिँ ठुल्ठुला गोलाहरू बनाएर त्यो पालुवालाई जोडेर आफ्नो गुँडमा चाहिँ रातो कमिलाले फुल पार्ने गर्छ। हो त्यही फुलहरू लिनलाई चाहिँ जान लागेको हामी चाहिँ। हेर्दै गर्नु होला के कस्तो हुन्छ। हामी चाहिँ अहिले भर्खरै वन प्रवेश गरिसकेको छौँ। अब भुइँमा चाहिँ पुरानो पातहरू झरेर सबै सुकिसकेको छ है। यति बेला नै हो डढेलोहरू लाग्ने सिजन। अहिलेसम्म चाहिँ हाम्रो वनमा लागेको छैन, एकदम राम्रो कुरा हो त्यो चाहिँ। हाम्रो साथीहरूले चाहिँ माथि कमिला हेर्दै हुनुहुन्छ। कमिलाको पोका चाहिँ कस्तो हुन्छ भने यिनीहरू नै हो कमिलाको पोका, रातो कमिला, ब्याङमाता है। अलि रुखमा चढ्न चाहिँ गाह्रै हुन्छ, अलि होचो होचो ठाउँमा खोज्ने प्रयास गर्छौँ हामी चाहिँ। अलि ठुल्ठुलो गोलाहरू पायौँ भने चाहिँ हामी काटेर बोरामा हालेर वनमा नसल्काइकन घर नजिक लिएर आएर पोल्छौँ। वनमै पोले पनि एकदमै पातहरू सँगालेर एकदमै केयरफुल भएर पोलेर अनि घर लिएर जान्छौँ हामी चाहिँ। अनि त्यसलाई पनि पकाएर खानुपर्छ, एकदमै टेस्टी हुन्छ है, अर्ग्यानिक स्वाद नै हो यो पनि। यहाँनिर चाहिँ एउटा कमिला देखेर अड्डेको हामी, तर हल्का अग्लोमै रहेछ, त्यो पनि सुकेको पातमा भन्दा पनि हरियो पालुवामा चाहिँ राम्रो कमिला हुन्छ भन्ने जानकारी यहाँहरूलाई छ है।
हरियोमा यत्रो रहेछ हरियो पनि।
अब हाम्रो यहाँ नवीन रुख चढ्न सिपालु छ है कमिलाको रुखमा।
यस बेला शुद्ध रहेछ र टेन्सन।
र हाम्रो नवीन चाहिँ सालको रुखमा कमिला देखेर चढ्दै हुनुहुन्छ। एकदमै ठुल्ठुलो छ कमिला चाहिँ। बोरा खोइ त?
खै बोरा?
हामीले बोरा पनि लिएर आइसक्यौँ है। अब यो बोरामा झ्यामझुम हालेर अनि फिलिली दौडाइहाल्नु पर्ने हुन्छ। हाम्रो नवीन चाहिँ रुखमा चढिसक्नुभयो। अनि देख्न सक्नुहुन्छ निकै नै ठुलो गोला छ, एक नाङ्लो बराबरको कमिलाको गोलो।
हजुर, कटुलाहा मार्छ।
एकदमै गाह्रो हुन्छ है कमिला पोल्न चाहिँ। अरिङ्गाल पोलायो भन्दा पनि गाह्रो हुन्छ। अरिङ्गाल त बरु घोचा लगाएर पोल्न सकिन्छ, तर कमिला चाहिँ रुखमै चढ्नुपर्छ।
यसलाई पनि मट्टितेल हालेर गरिदिनु पर्ने हो।
डढाइदिने रुखमै।
झ्याप्पै खस्छ, झ्याप्पै खै बोरा दिनु।
हाम्रो नवीनले चाहिँ माथिबाट एउटा नयाँ नयाँ गोलो गर्नु। ओ।
फाल्दैन।
ल मेरा गोरुको
यहीँ पोलिदिने।
यहीँ ल।
ल रातो कमिला भनेको चाहिँ यस्तो हुन्छ है, यसको भित्र चाहिँ बच्चा हुन्छ। घसुटा थुपारेर झन् पोलिहाल्नु पर्छ, नभए कमिलाले टोक्छ।
कहाँ भएको भनेको? अब यहीँ पोलिदिने भनेको के?
ल यहाँ नवीनलाई चाहिँ कमिलाले एट्याक हानिसक्यो। यी कान कानमा कता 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 टोकिदिइसक्यो।
खै उनै पाएन क्या, एउटा लट्ठी खरिदिनु त।
एकदमै गाह्रो हुन्छ है यस्तो चाहिँ। ल ए खुट्टामा
गाँजा बढी गाँजा छ
खुट्टामा पनि कमिला।
टाउकोमै टाउकैभरि भइसक्यो खुट्टा।
यस्तै हो, गाह्रो छ कमिला खानालाई है। ल अर्ग्यानिक कुराहरू खानालाई एकदम गाह्रो हुन्छ।
हाल्नु न त नि।
ल हामीले चाहिँ यहाँ अब आगो सल्काइसक्यौँ।
ठिकै छ यो। छैन, सानो सानो छ क्या अहिले नहुने रहेछ।
होइन तर वेट छ।
सानो सानो छ बच्चा।
अँ
ल सानो सानो छ अरे बच्चा। अहिले हेर्नुपर्छ यो पोली भएपछि माउहरू चाहिँ मर्छ। अनि
पत्थरै गयो क्या।
त्यसपछि बच्चाहरू के कस्तो छ भनेर अहिले म देखाइहाल्छु नि त तपाईँहरूलाई होइन।
पर्ने
नआत्तिनु न, एकछिन पर्ख्नु न। के छ, ठिक छ?
अहिले काटी खुर्पो होइन क्या।
त्यो त धेरै हाँगाहरूमा त्यसले त ठुलै काट्नुपर्छ कि।
अब नि अब यो सबै गयो नि गोलामा, त्यो धुवाले अनि योले राफले त्यस्तो हुन्छ अरे।
अर्को सुकेको गोला पनि देख्न सक्नुहुन्छ है।
त्यसमा चाहिँ छ
त्यो पाउडाले गरौँ भए होला गोलै है।
अहिले कम नै निक्लेन त।
जम्मै फका फका परेर जम्मै खाएर
देख्न सक्नुहुन्छ कमिला चाहिँ पोलेर लगभग मरिसक्यो। यो सेतो सेतो चाहिँ बच्चा हो, अहिले म देखाउँछु है त। एकछिन पाक्दैछ हाम्रो कमिला चाहिँ। हाम्रो कमिला चाहिँ पाकिसक्यो।
झन् आगो फुट्ने त।
होइन, त्यस्तै छ अनि यो नि।
फेरि पन्छाउने मार्दै हैरान हुन्छ। यता राख्ने, फेरि यहाँ राख्छ,
गोरुकै छ तर यो कलिलो सेउला भएर पनि कलिलो भयो अलि
यो सेतो सेतो चाहिँ बच्चा हो कमिलाको।
जिउँदैछ, जिउँदैछ हेर्न।
अझै मरेकै नरहेछ त्यत्रो आगो लगाउँदा नि।
भएर
के
तलडी हो ऊ भएको।
उसलाई ओठमा पोख्ला फेरि।
ल ढेँडो देखा त मलाई। आहो ल कमिला चाहिँ है अमिलो अमिलो एकदम सदाउने खाले मिठो छ। यसलाई चाहिँ रानो भनिन्छ, किरा होइन है, यो कमिलाकै रानो हो। हो
किरा यता कुदिनु
एकदमै स्वादिष्ट छ है, अर्ग्यानिक स्वाद।
बचाइदिउँ भने अहिले पातमा आउँदैन। हजुर।
हामीले चाहिँ एउटा सानो गोलो भेटाएर अलिकति बच्चा माउहरू गरेर अलिकति भएपछि अर्को गोला खोज्न आइसक्यौँ। त्यो चाहिँ सेलाउँदै गर्छ त्यो पोका चाहिँ। अब अर्को कमिलाको पोका खोजेर फेरि पोल्नु पर्ने हुन्छ है त।
भ्याउँछ यो रुखमा त मलाई त।
हाम्रो साथीहरूले चाहिँ अर्को कमिलाको पोका पनि देखिसक्नुभयो अरे।
अर्को रुखमा जानु मिल्दैन, मिल्छ होला नि।
कुन चाहिँ हो खै?
यो
यहाँ देख्न सक्नुहुन्छ एकदमै
फेरि हल्लिने नि हुन्न नि त।
धेरै नै पोकाहरू देख्न सक्नुहुन्छ कमिलाको। अलिकति रुख माथि नै छ, जो कोहीले पनि आँट्न सक्दैन है यो रुखमा चाहिँ। हाम्रो नवीनले आँटिदिइसकेको छ। अब हेरौँ,
अहिले त भ्याउँछ।
खुर्पी ठ्याक्लेर गएर सजिलो हुन्छ होला नि त।
काट्छु भनेर आँट गरेर चढ्न लागिसक्नु भयो।
बाहिर लै लै गयो।
मसिनो मसिनो रहेछ क्या, कहाँ देखाएको सर?
मैले देखेकोमा जाने हो त। त्यो तिमीले घरतिर तल एउटै रुखमा क्या।
त्यो चियानेर जति है।
अँ है, कति तिसवटा पनि बढ्यो होला त। बाउ बाउ भएन कि
ल हजुर, यस्तै गाह्रै हुन्छ है कमिलाको रुखमा चढ्न चाहिँ। कमिलाले टोक्छ एकतिर, एकतिर सालको रुख, खुट्टा पोल्ने अप्ठ्यारो नै हुन्छ। त्यहीमाथि सानो सानो छ यो रुख, हल्लिरहेको छ। यस्तो अवस्थामा पनि हाम्रो बहादुर केटाहरूले चाहिँ माथि चढेर
यही दुईवटा मात्र झार्दै झरिहाल्छ नि।
त्यहीँ मोटाइदिएन।
कमिला काट्ने प्रयास गर्दैछन्। एकदमै कठिन छ।
हजुर
ल हजुर, यस्तै कठिन छ है।
उतापट्टिको हाँगा पनि भयो, टाउको पनि पर्छेन।
रुख चाहिँ करिब 50 मिटर चाहिँ अग्लो छ रुख।
किन त्यसमा काटेको नवीन? किन त्यो काटेको?
ओइ अड्क्यो अड्क्यो। यही कमिलाको पोका देखेर गरेको, तर असफल
छैन यार,
होइन कि तन्नुपर्छ, म झर्ने
भयो है।
अलिकति ठ्याक्कै ठाउँमा आउँछ।
मसर त माथि माथि अनुहारतिर ढौकेभरि पऱ्यो क्या। त्यो ठाडो भयो क्या काट्नलाई। नभए ए राम्रोसँग पातै फुके होइन अनि।
ल गाह्रो छ हजुर कमिला पोलेर खानालाई।
ए डाबर उठ्यो यार अहिले त।
तेरो उठ्छ पनि छैन,
त्यही
त्यस्तो हुन्छ क्या अब।
ल फुक्नु ल।
यहाँनिर चाहिँ असफल भयो।
तँलाई वहीँभरि मुते नि त।
अब अर्को रुख फेरि खोज्दै गर्छौँ हामी, हेर्दै जानु होला। अब फेरि हामीले अर्को गोला भेटाएर चढ्ने प्रयास गर्दैछ है, हिम्मत जुटाउँदैछ नवीनले चाहिँ। यहाँनिर एकदमै ठुलो राम्रो पोका चाहिँ देखिएको छ कमिलाको। बिहानको झुल्के घाम पनि देख्न सक्नुहुन्छ हजुरहरू। कमिला चाहिँ बिहानमा काट्दाखेरि चाहिँ अलिकति लाटो हुने, नटोक्ने भन्ने चाहिँ धारणा छ है, तर जे होस् टोक्न चाहिँ टोक्छ है कमिलाले। आफ्नो घरमा आउँदाखेरि केले चाहिँ एट्याक गर्दैन र, होइन र? भर्खरै नवीनले झारेको कमिला चाहिँ यो है। ए यसमा चाहिँ ओए डेन्जर बच्चा छ यार भित्र। ए रानै रानो देखिरहेको छौँ हामीले चाहिँ।
हरियो घाँस हालेर वरिपरि सफा गरेर
अब यहाँनिर चाहिँ पोल्नुपर्छ फेरि अघिको जस्तै गरेर नवीनलाई चाहिँ एकदमै एट्याक हानिसक्यो है। नवीन चाहिँ आत्तिएर यहाँ सिक्स प्याक देखाउन थालिसक्यो। यस्तो कमिलाहरूले टोक्छ।
पक्का भइसक्यो।
ए कट्टु मान्ने जताततै कमिले कमिला देख्न सक्नुहुन्छ है। यस्तै गाह्रो छ हजुर अर्को घर भत्काएर खानालाई।
त्यो झन् च्यातिन्छ गोला वे छोड्दै त वरिपरि सफा गर त होस उठ।
कति धेरै हो। भयो भयो वे, अब पोल्नुपर्छ। ल हामीले यहाँ पात जम्मा गरिसक्यौँ, अब यसलाई चाहिँ पोल्नुपर्ने हुन्छ। मैले लाइटर पनि लिएर आइसकेँ। हामीलाई त विष्णु काकाले सिकायो भने कमिला खानालाई, अरूलाई कसले सिकाएको नि। एकदमै देख्न सक्नुहुन्छ यो रानाहरू, यो ठुल्ठुलो चाक भएको चाहिँ राना हो। सानो सानैहरू चाहिँ क्या बच्चा त, राना त छ ठुल्ठुलै। कमिलाको रानो, कमिलाको बच्चा देख्न सक्नुहुन्छ। यिनीहरू नै हो बच्चा चाहिँ है।
यो सेतो सेतो देखेको जति सबै बच्चा हो। अब यसलाई निफानेर घर लगेर पकाउनु पर्छ तेलमा। यही हो हामीले खाने चाहिँ। ओहो यस्तो गरेर
अमुल चाहिँ के आउँछ
थाहा कमिलाले टोकिदियो पेट पेटमा।
यो चाहिँ काटेर त्यत्रो उयो नै भइसक्यो लागेको छ।
मिठो छ, राम्रो रहेछ।
माउनै मन लागिसकेपछि त्यो पनि टिपेर हालौँ न। त्यो छ नि दुःख पऱ्यो है झार्नलाई।
ल हामीले खाने चाहिँ यही हो है। यो सेतो सेतो चाहिँ कमिलाको रानो बच्चा भनिन्छ। यो रातो रातो चाहिँ ब्याङमाता कमिला हो। अनि यसकै अन्डाबाट यस्तो ठुल्ठुलो बच्चाहरू बनेको हुन्छ।
के अरे उन्ने बेला भएछ क्या।
उड्ने बेला भइसकेको छ यो चाहिँ कमिला चाहिँ। कमिला पनि उड्छ है, कोही कोहीलाई थाहा छैन होला। देख्न सक्नुहुन्छ यो बारुलाको बच्चा जस्तै, अरिङ्गाल भन्दा पनि एकदमै स्वादिष्टै हुन्छ यो पनि, अरिङ्गाल जस्तै। तागत पनि हुन्छ यसमा, सबै अर्ग्यानिक कुराहरू हो।
ठेला अलिक माथि
ल हाम्रो काकाले चाहिँ अब केलाउने भन्दै हुनुहुन्छ। अथवा कता कता टोक्या टोक्या। अब एकैचोटि फाइनल लुक्स देखाउँछु म केलाएपछि।
छोरी मान्छेले गर्ने हो।
भरिलै रहेछ यो चाहिँ है, यो सबै रानै राना रहेछ यहाँ त। ए यसलाई चाहिँ रानो भनिन्छ है। यसले चाहिँ पखेटा हालिसक्यो। यो चाहिँ उड्ने तर्खरमा छ। यो पनि एकदमै स्वादिष्टै हुन्छ है, बारुला जस्तै। यस्तो यस्तो जालो कमिलाले चाहिँ यो पात टाल्नलाई बनाएको जालो गाउँमा लगायो भने सन्चो हुन्छ अरे। बुढापाकालाई थाहा हुन्छ यस्तो यस्तो कुराहरू सिकिराख्नुपर्छ।
कता हो?
नाम्लो
नाम लेख्नु न। त्यो खसाल गएको है त्यसमा थियो कि
को त्यो?
यसरी टोक्ने गर्छ है कमिलाले चाहिँ,
ओइ मैले उता टुप्पामा छोडेर आइदिएँ एउटा।
एक ठाउँमा त टोकिरहँदैन, छाला काट्दै काट्दै जान्छ
हामीले देखेको क्या उहाँ
अनि घाउ हुन्छ है यो भोलि चाहिँ।
त्यस्तो त भएको छ क्या।
टिप टिप ढेँड्स।
कस्तो छ त नि स्वाद,
ओहो
जुर्के बनाउनु अमिलो,
बल्ल स्वाद आयो अम्ला खानु।
धेरै नि खाना
म के खाने,
कमिला बच्चा
म त्यो राना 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 बच्चा बच्चा खान मन लाग्यो।
यस्तो हो खाने चाहिँ।
यसमा चाहिँ जे होस् परेछ है।
यति भयो कमिला चाहिँ। सुरुको लटको हो, यहाँ फेरि कमिला जम्मा भएर हामी पोल्दैछौँ। यसलाई चाहिँ यस्तो पात पतिङ्गारहरू चाहिँ केलाएर अनि पकाउनु पर्छ, एकदमै मिठो हुन्छ, अमिलो अमिलो स्वाद चाहिँ अमिलो अमिलो, अलि हल्का कडा राग आउने खालको हुन्छ।
औषधि हो यो चाहिँ, घरेलु पाइल्स,
औषधि हो एकदम। के को औषधि हुन्छ अरे भन त? ओ पाइल्सको औषधि हुन्छ अरे। कसलाई पाइल्स भएछ?
अरू अरू पनि टन्नैको हुन्छ क्या यो त।
यसको हुन्छ क्या अर्को के हो मेन?
हर्ष,
अँ हो त्यसको हुन्छ क्या।
अँ
हर्ष भनेकै पाइल्स होइन र?
के हो थाहा कति
थाहा छैन है, ल कसलाई थाहा कमेन्ट गर्नु होला। एकदम घरेलु औषधि हो यो हुन चाहिँ।
बाहुनले धरी खायो नि त होइन, यो
किन बाहुनले चाहिँ खानुहुन्न र?
खान्न नि त कोही कोहीले त
यस्तो सब मिठो हुन्छ यो चाहिँ।
अर्को शनिबार आउनु एकचोटि आउने यहाँ त अलिअलि सन्चो हुन्छ।
खै हात देखाइदेऊ त।
है। अघिकै देखाउनु पर्ने हो, अहिले त फोका रातो भइसक्यो।
यस्तो भएको है, गाह्रो छ, फोकै फोका उठ्छ।
अब अर्को शनिबार हान्नुपर्छ एक लट।
हामी खोज्न चाहिँ यस्तो आयो क्या, यस्तो हो हामी खोज्न चाहिँ हो यस्तो आयो।
यस्तो खोज्न आएको, यस्तो पाइयो।
ए कति धेरै हो आमा,
खाइदिने अन्त यस्तो त अनि चट्ट फेरि मऱ्यो होइन, अहिले आफ्नै उसमा मार्दैन।
खाना गम्मे।
यसमा पनि सेतो रहेछ है,
यस्तै यो
उसमा पो दामी हो, यसमा पो काइता रहेछ सेतो सेतो
हेर त ल।
मसिन मसिन है यस्तो खाने चाहिँ खासमा चाहिँ
मसिनो तर
यो त मरेको रहेछ।
अझ मरे छैन।
यस्तो खाने चाहिँ खासमा। ए कति कति धेरै रहेछ यसमा त। बच्चा देख्न सक्नुहुन्छ है, अलि हल्का चाहिँ मसिनो रहेछ यो पनि।
यता यता ठुल्ठुलो भइदियो त ओ
तर यसमा सेतो धेरै रहेछ नि त बच्चा,
सोचे जस्तो कहिले हुन्न कि नि सर।
सानो भएको भए।
हो के हुन्न अरे, मिठो राग आइरहेको छ।
हेर त जाला जालामा यता हेर न यता हो पुच्का पुच्का है।
यस्तो हो नि त अनि खाना
त्यो नाम्लो नाम्लो फ्यालेर दिनुहोस् बाउलाई, नाम्लो फ्यालेर
एकदमै राम्रो कमिला भेटाउन सफल भइसकेको छौँ हामी चाहिँ। यो चाहिँ सुरुमा झारेको तर अन्तिममा केलाएको
ल ल कहाँ नाम
ऊ त्यहाँ घाँसमा।
कमिलाको पोको हो यो चाहिँ। अब यो र त्यति कमिला बोकेर चाहिँ हामी घरतिर गएर पकाएर केलाएर पकाएर खान्छौँ।
पहिले पकाउने त्यसपछि केलाउने।
कमिलाको रानो यो चाहिँ एकदमै जिउँदो छ।
हो जाम।
मुखमै टोक्दै मेरो त झन्।
यस्तो गर्न जाने थियो क्या त।
ल हामी चाहिँ घर जाने तर्खरमा छौँ।
अहिले गर्दै होइन अनि
यहाँ हाम्रो बाजे चाहिँ घाँस काट्न आउनुभएको अरे। के काट्ने हो बाजे? घाँस काट्ने हो?
पक्रा गएर
ल यति बुढा बाजे घाँस काट्न आउनुभयो।
घाँस काट्न आउनु भयो,
घाँस काट्न आउनुभयो हो?
घाँस काट्न अरे
यस्तो दुःख छ है हाम्रो गाउँघरमा चाहिँ। घाँस काट्न आउनुभएको बाजे देख्न सक्नुहुन्छ। यति तन्देरी चाहिँ रुखमा चढ्न सक्दैन, यस्तो बुढो बाजेहरू घाँस काट्न आउनुभयो भन्ने। ल अब ल कमिला पोलाइ कस्तो भयो कमेन्ट गर्नु होला।
रुखमा चढ्छ भने
कसैलाई थाहा थियो थाहा थिएन है, अनौठो पनि लाग्न सक्छ तर अनौठो मान्नु पर्दैन,
एकछिन रुक न बाउलाई पर्खिन्। अहिले सिधै
अनौठो मान्नु पर्दैन। एकदमै औषधि विभिन्न घरेलु औषधि पनि मानिन्छ कमिलालाई चाहिँ, रातो कमिलालाई चाहिँ। हो क्या धेरै भन्दै त के के को औषधि हुन्छ अरे भन्दै त मलाई भन्दा नि यसलाई थाहा ए भन्दै त
भने थाहा नि थाहा छैन मलाई नि थाहा छैन।
थाहा यसलाई है। अघि चाहिँ यसले भन्दै आएको थियो पाइल्सको, हर्नियाको, विभिन्न यस्तै विभिन्न रोगहरूको घरेलु औषधि। तपाईँहरू पनि ट्राई गर्नु होला घर नजिक छ भने। ल यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरिराख्नु होला। अब चाहिँ हामी घर गएर पकाएर खान्छौँ अनि देखाउँछौँ कस्तो भयो त स्वाद भनेर है त। ल हाम्रो कमिला पाक्दैछ एकदमै स्वादिष्ट तरिकाले परिकार, कमिलाको परिकार पकाउँदै हुनुहुन्छ हाम्रो बाबाले चाहिँ। एकदमै मिठो भएको जस्तो लाग्छ है मलाई चाहिँ। एकदमै दामी तरिकाले पाक्दैछ हाम्रो कमिला चाहिँ। कस्तो भएछ दाइ हजुर, म चाख्छु। दामी हो, अमिलो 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 मनपर्नेहरूलाई चाहिँ एकदम मिठो हुन्छ है यो चाहिँ। अनि विभिन्न रोगको औषधि पनि हुन्छ भनेर मैले भनिसकेँ, घरेलु औषधि पनि हो यो। ल आजको कमिला पोलेर पकाएर खाने योजना चाहिँ सफल भइसकेको छ। हजुरहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, को कोलाई थाहा थिएन, को कोलाई अनौठो लाग्यो भनेर पनि कमेन्ट छोड्न नबिर्सिनु होला। अनि यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू, अर्ग्यानिक भिडियोहरू, गाउँघरको भिडियोहरू हेर्नको लागि चाहिँ आजै सब्सक्राइब गर्नु होला भन्दै बिदा माग्न चाहन्छु। Bye bye.